कृपया आफ्नो भूमिका साथीहरूलाई पनि मैले सूचित गरिसकेको छु। अब प्राइज डिस्ट्रिब्युसनको पालो रहेको।
विश्वविद्यालय सहित विश्व आयोजन म गर्न चाहे। आजको यस कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि विश्व आदर्श एकाडेमीका अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व, एकदम शालीन व्यक्तित्व हुनुहुन्छ उहाँ माधव घिमिरेज्यू, ए लेखनाथ घिमिरेज्यू। अघि मैले उहाँको किताब हेर्दाखेरि झन्डै झन्डै उहाँको जस्तै अनुहार मिल्दो रहेछ र मैले त्यस्तो पनि महसुस गरेको थिएँ। मेरो नाम त्यही उच्चारण गरेँ, त्यसको लागि माफी चाहन्छु। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय सदस्य मदन बोहराज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हामीलाई हिजोदेखिको निहालिरहनु हुने पत्रकार मित्रहरू र बन्धुहरू लगायत यहाँनिर हामीलाई एकदम निरन्तर सहयोग गरिरहनु हुने स्वयंसेविकाज्यूहरू सम्पूर्णलाई म विक्रम घिमिरेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरी म केही पनि भन्दिनँ, सबै म एकदम भावुक पनि भएको छु। यो कार्यक्रम सकिरहँदाखेरि म सबैभन्दा धेरै धेरै धन्यवाद हाम्रो सातवटा प्रदेशबाट यहाँनिर पाल्नुहुने हाम्रो खेलाडी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीहरूलाई, किनभनेदेखि उहाँहरू यस्तो चर्को घाममा पनि आएर गेम खेलिदिनु नभएको भएदेखि यो कार्यक्रम हामीले आयोजना गरी मात्रै राख्थ्यौँ तर सफल हुने थिएन। त्यसको लागि उहाँहरूले आफ्नो खेलाडीको एउटा हिम्मत साहस बटुलेर जुन यस्तो तातो घाममा पनि उहाँहरूले निरन्तर खेललाई खेलिदिनु भयो, त्यसको लागि एकदम उहाँहरूलाई म भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म धन्यवाद हाम्रो स्वयं अस्पतालबाट खटेर आउनुहुने स्वास्थ्य कर्मीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँनिर एकदम दिन रात खट्नुहुने, यहाँनिर खानाको लागि व्यवस्थापन गरिरहनु हुने हाम्रो पङ्कज बराल सरको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सरसफाइमा दिन रात लागिरहनु हुने हाम्रो भोलिन्टियर भाइहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँनिर पत्रकार बहिनीले हिजोदेखिको धेरै मिहिनेत गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हिजो हाम्रो यो कार्यक्रमलाई धेरै सहजीकरण गरिदिन बिहानदेखिको आतुर फुतुर हुँदै असिना पसिना हुँदै हाम्रो सरिता योजना मेरो बहिनीले पनि धेरै मिहिनेत गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने क्रममा एकदम स्पाइन इन्जुरी सङ्घको भोलिन्टियर हाम्रो एलिसा श्रेष्ठ बराली श्रेष्ठलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर एकदमै हामीलाई सपोर्ट गरिरहनुहुने, हाम्रो खेलाडीहरूलाई ओसार पसारमा एकदम सहयोग गर्नुहुने सुरक्षा कर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। गाडी उपलब्ध गराइदिनु हुने नगरपालिका इटहरी उपमहानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। इलाका प्रहरी कार्यालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँनिर हाम्रो गेमलाई सहजीकरण गरिदिनु हुने अफिसियल एम्पायर काठमाडौँबाट जो आउनु भएको छ रेफ्री, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसँग बस्नुहुने आएका स्थानीय अफिसियल रेफ्री भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु जसले आर्थिक रूपमा पनि भौतिक रूपमा पनि सहयोग गरिराख्नु भएको छ हामीलाई, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। स्पाइन इन्जुरी सङ्घ कोशी प्रदेशको एउटा यो हाम्रो पहिलो प्रयास मात्रै हो। तपाईँहरू सबै खेलाडीहरूलाई चाहिँ एउटा जोड्ने, एउटा सुदूरपश्चिमदेखि लिएर चाहिँ एउटा कोशी प्रदेशसम्म ल्याएर चाहिँ एउटा हाम्रो खेलप्रेमी सम्बन्ध, एउटा अपाङ्ग भएको सम्बन्ध, यो भाइचाराको सम्बन्ध, दिदी बहिनीको सम्बन्धलाई एउटा नजिक बनाउने र स्थानीय सरकार, प्रदेश सरकारलाई पनि पारा खेलकुद अन्तर्गत अपाङ्गता भएको व्यक्तिहरूले पनि खेलकुदको माध्यमबाट एउटा समाजलाई राम्रो सकारात्मक सन्देश दिन सक्छ। खेल सपाङ्गले मात्रै खेलिँदैन, अपाङ्गता भएको व्यक्तिले पनि खेल्न सक्छ। त्यसको लागि अवसर दिनुपर्छ उहाँहरूलाई पनि, उहाँहरूको क्षेत्रमा पनि बजेट आर्थिक विनियोजन गर्नुपर्छ भन्ने उहाँहरूलाई दबाब सिर्जना पनि होस् भनेर हामीले यो कार्यक्रम भव्य रूपले सफल गराउनको लागि चाहिँ यो आयोजना गरेका थियौँ। धन्यवाद दिन चाहन्छु म प्रदेश खेलकुद विकास बोर्ड, सामाजिक विकास प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्ड, जसले हामीलाई पारा खेलकुद बोर्ड अन्तर्गत लगानी गर्नु भएको छ। अघि पनि अब हामीलाई बोल्नु भएको छ सदस्य सचिवज्यूले, धेरै राम्रो यो पारा खेलकुद बोर्ड अन्तर्गतको कोशी प्रदेशमा भएको तिनवटा खेलकुद मध्येमा स्पाइन गट इन्जुरी।
नावली म यस प्रकार वाचन गर्न गइरहेको छु। यस प्रकार रहेको छ। सुभाष श्रेष्ठ जर्सी नम्बर 3, रेणु तामाङ जर्सी नम्बर 4, त्यसै गरी कोच हुनुहुन्छ मिरा तामाङ र सूर्य अधिकारी भोलिन्टियरको रूपमा हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहम भूमिका खेल्नु भएकोमा सम्पूर्ण गण्डकी प्रोभिन्स प्रदेशको टिमलाई रहेको छ। उहाँलाई पनि ताली बजाएर सम्मान प्रदान गरिदिनु होला। उहाँलाई पनि रु 4000 नगदसहित मेडल तथा प्रमाणपत्र प्रदान गरिदिनु। त्यसै गरी कर्णाली प्रोभिन्स पनि थियो टिममा। त्यसै गरी धनमाया बुढा जर्सी नम्बर 5, सिर्जना कार्की 7 हुनुहुन्छ। उहाँहरू सम्पूर्ण कर्णाली टिमलाई पनि धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। सान्त्वना स्थान हासिल गर्ने विशेषतर्फ ऐश्वर्या कुमारी कुमार सेकेन्ड हुनुपर्दा पक्कै पनि एकदमै प्रतिस्पर्धात्मक खेलमा सेकेन्ड हुन पुगेको छ। म लुम्बिनी प्रदेशको टिम साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नावली यस प्रकार रहेको छ। भनिना राणा मगर, झाँक्री मगर जर्सी नम्बर 3 रहेको छ। त्यसै गरी लक्ष्मी कुँवर जर्सी नम्बर 6, हिमा लम्सार जर्सी नम्बर 5 त्यसै गरेको छ। टिम क्याप्टेन गङ्गा झरना राणाजी सफल भएको छ। यो टिमलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र आयोजक टिम कोशी प्रदेशबाट प्रतिनिधित्व गर्ने भोलिन्टियरको रूपमा रहनुभएको थियो। पक्कै पनि प्रथम हुने सफल रनर टिम कोशी प्रदेशले आयोजकको टिमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ र धेरै धेरै बधाई छ। त्यसै गरी हाम्रो हाई स्कुल आयोजक टिमलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु र धेरै धेरै बधाई छ। रजनी राई कोशी प्रदेशबाट अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र हाम्रो फर्स्ट टिम पनि रनर टिम पनि रहेको छ र